तपाईँहरू पोलिटिसियन हुनुहुन्छ। सिक्किममा बिहारी समाज खण्डन खण्डन भएको पोलिटिसियनलाई राम्रो लाग्छ। बिहारी समुदाय एकजुट भएको, व्यापारी समुदाय एकजुट भएको पोलिटिसियनलाई चाहिँ मन पर्दैन। वर्ल्ड हेल्थ अर्गनाइजेसनले सबै देशको नागरिकलाई फ्रीमा मेडिकल ट्रिटमेन्ट दिने गर्छ, तर आज हामी सिक्किममा मेडिकलको लागि गयो भने नाना थरीको डकुमेन्ट्स माग्छ। डकुमेन्ट्समा नेसनल, नन लोकल, लोकल भनेर लेखिएको हुन्छ। हामीलाई दुःख लाग्छ हजुर, भारतमा बसेर सिक्किमको माटोमा जन्मेर हामीलाई चाहिँ नन लोकल भन्दा यो छाती चिरा चिरा परेर आउँछ, तकलिफ हुन्छ यो दिलमा। हामी पनि सिक्किमे हौँ, हामीलाई पनि नन लोकलको शब्द प्रयोग गर्दा यो मन दुखेर आउँछ। र मेडिकलमा पनि तपाईँहरूले जसको भोटर कार्ड छ उहाँहरूलाई सरल रूपमा इक्वल ट्रिटमेन्टको प्रदान गरिदिया जाओस्। साथमा रेफरको लागि पनि आरसी होल्डरलाई पनि रेफर पाएको छैन। यो विषयमा म ध्यान आकर्षण गर्न चाहन्छु।
यहाँनिर चाहिँ नि हामी गोर्खे सिक्किमिसहरूको चाहिँ नि अलिकति टाउकोमा टेकेर चाहिँ मुखमा हगेको फिल गरेँ क्या यो दाजुले चाहिँ है। यहाँनिर चाहिँ अलिकति टाउकोमा टेकेर मुखमा हगेको मैले फिल गरेँ। तपाईँहरूले गर्नु भयो कि भएन मलाई थाहा छैन, किनभनेदेखि चाहिँ यहाँनिर कतिजना है त्यहाँनिर चाहिँ मञ्चमा है बसेर तपाईँ कतिजना ताली बजाउने गरेकोहरू पनि मैले सुन्दै थिएँ है। र यहाँनिर चाहिँ हेर्नुहोस् यो दाजुको गुनासो के रहेछ त है। उसलाई चाहिँ सबैभन्दा दुःख लागेको कुरा अरे कि हामीलाई नन लोकल भन्छ। अब एक्चुअलमै दाजु त नन लोकल हो नि त हो होइन। बिहारबाट तपाईँहरू बिजनेस गर्नु आउनु भएको, बिजनेस गर्नु आएको उहाँहरू होइन, त कसरी लोकल भयो होइन? नन लोकललाई नन लोकलै भन्नु पऱ्यो नि त। अनि अर्को कुरा के भन्नु हुँदै थियो उहाँले, हामी र हस्पिटलमा हामी केही हामीले पाउने ठाउँमा हामीले खोज्नु गयौँ भनेदेखि हाम्रो कागजपत्र खोज्छ, डकुमेन्ट्स खोज्छ, हेन गर्छ त्यान गर्छ, हामीलाई यसरी परपरै गर्छ भनेर उहाँको गुनासो थियो है। र यहाँनिर चाहिँ म अर्को कुरा जोड्नु चाहेँ, तपाईँ यो दाजुसम्म पुऱ्याइदिनु होला यो भिडियो चाहिँ है। यहाँनिर चाहिँ दाजुलाई चाहिँ है नन लोकल भन्दाखेरि यति साह्रो चित्त दुखेको रहेछ होइन, यति साह्रो चित्त दुखेको रहेछ। एक्चुअलमा ऊ नन लोकलै हो है, बिहारको हो नि त, उनीहरू त बिहारी हो होइन। मैले यहाँनिर कसैलाई छुट्याउनु खोजेको होइन, तर रियालिटी कुरा त बुझाउनु पऱ्यो नि त हामीले होइन। ऊ बिहारबाट बिजनेस गर्नु आएको होइन। अब यहाँनिर उनीहरू भाषा जान्दैमा यहाँ बस्दैमा त्यो त लोकल त भइहालेन नि त, अर्को कुरा होइन। तर दाजुलाई चाहिँ नन लोकल भनिदिँदा चाहिँ यति साह्रो चित्त दुखेको रहेछ है। र यहाँ कुरा सुन्नुपर्ने कुरा है, अब दाजुलाई चाहिँ नन लोकल भन्दा यति साह्रो चित्त दुख्छ भने हामी गोर्खे यी हाम्रै देश, आफ्नै जग्गा, आफ्नै भाषा, सबै कुरा आफ्नै यी इन्डियाकै हुँदा हुँदै पनि हामीलाई चाहिँ तिमीहरू नेपालीहरू हो, तिमीहरू विदेश नेपाल जा है, तिमीहरू इन्डियाको होइन, तिमीहरू विदेशी हो भनेर भन्दाखेरि हामीलाई त्यतिखेर कस्तो हुन्छ? हामीलाई चाहिँ कस्तो हुन्छ त्यतिखेर? यो प्रश्न चाहिँ तपाईँहरू जो पनि त्यहाँ मञ्चमा हुनुहुन्थ्यो तपाईँहरूले राख्नु किन सक्नु भएन? उहाँहरू त्यतिखेर एक शब्द बोल्छ, एक शब्द बोल्छ त्यतिखेर? एक शब्द बोल्नु सक्दैन उहाँहरू। खोइ कसैले बोल्दैन त त्यस्तो बारेमा होइन? कसैले भनेको छ होइन यिनीहरू पनि यहीँको इन्डियै हो, इन्डियन लोकल हो, यिनीहरू इन्डियन हो भनेर कसैले बोल्छ? कोही बोल्दैन है। अहिले यहाँनिर चाहिँ उनीहरूलाई एउटा नन लोकल भनिदिँदा मात्रै त्यति साह्रो चित्त दुखेको, त्यति नराम्रो लागेको है। अनि यो सिक्किमभित्र त्यो के के सङ्गठनहरू हुँदाखेरि कसैले थाहा पाउँदैन? म त एकदम प्रश्न गर्नु मनपर्छ क्या त्यतिखेर चाहिँ तपाईँहरूले यो प्रश्न चाहिँ किन राखेन कि तपाईँलाई चाहिँ एकदमै नन लोकल भन्दा यति साह्रो चित्त दुख्यो, जब हाम्रै गोर्खे समाजलाई है, गोर्खे जातिलाई है, हामी गोर्खे जातिलाई, नेपाली भाषीलाई तिमीहरू इन्डियन होइन, तिमीहरू नेपाली हो, तिमीहरू नेपाल जाऊ, तिमीहरू नेपालको नेपाल जाऊ, तिमीहरू विदेशी हो भन्दाखेरि चाहिँ हाम्रो मन चाहिँ कसरी रुन्छ होला, कसरी दुख्छ होला, हामीले कति दुख्छ होला यहाँनिर है। यो कुराहरू चाहिँ तपाईँहरूले सोध्नु उहाँलाई है, सोध्नु उहाँलाई। नन लोकललाई लोकल नन लोकलै नभनेर के चाहिँ भन्ने त होइन? अब उहाँले हस्पिटलमा के खोज्नु जानुहुन्छ, कहीँ के खोज्नु जानुहुन्छ, अब एउटा हुन्छ नि त आफ्नो आफ्नो स्टेटको आफ्नो आफ्नो एउटा हुन्छ होइन। अब लोकलको लागि अलग्गै है, त्यो स्टेटको मान्छेको लागि अलग्गै अलग अलग्गै छुट्याएको हुन्छ नि त। तपाईँहरू बिहारबाट आउनु हुनेहरूलाई है इन्डियाभित्र जे जे पाउँछ त्यो पाउँछ, तर स्टेटभित्रको चाहिँ अलग अलग एउटा आफ्नो आफ्नो सिस्टम हुन्छ नि त, त्यो बुझ्नु पऱ्यो नि त होइन। र सिक्किमको कानुन चाहिँ सबैभन्दा अलग्गै छ, इन्डियामा सबैभन्दा इन्डियाभित्रको कानुन सबैभन्दा अलग्गै सिक्किमको कानुन छ होइन। त्यो कानुनको हिसाबले चल्नु पऱ्यो नि त होइन। यहाँनिर चाहिँ भन्दैछु हामी गोर्खेहरूले चाहिँ याद गर्नु होला, सिक्किमिसले याद गर्नुपर्ने कुरा यहाँनिर छ है।
तपाईँहरूले चेप्नुहुन्छ है, मान्छे चेप्नुहुन्छ, हाम्रो नेपालीलाई भन्दा बेसी बाहिरको मान्छेलाई चेप्नुहुन्छ, ठिकै छ, चेप्नुहोस्, जेसुकै गर्नुहोस् है। तर पनि यहाँनिर चाहिँ जे पनि यति कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ कि जति नै राम्रो सुनकै जुत्ता भए पनि, म अस्तिको भिडियोमा कहिले भनेको थिएँ होला, सुनकै जुत्ता भए पनि खुट्टामा लगाइन्छ, टाउकोमा होइन। यो कुरा चाहिँ तपाईँहरूले दिमागमा राख्नुहोस् है। सुनकै जुत्ता भए पनि खुट्टामा लाउने हो, टाउकोमा होइन। यो कुरा चाहिँ तपाईँहरूले याद राखिदिनु होला कृपया गरेर है। यहाँनिर चाहिँ धेरै जस्तो मान्छे म महसुस गर्दैछु है, अहिले है कानमा चढेर, नाकमा टेकेर, कानमा समाएर है मुखमा हग्ने कोसिसहरू गरिराखेको देख्दैछु म है यहाँनिर चाहिँ। र यो दाजुलाई म सिधै प्रश्न गर्नु चाहन्छु, तपाईँलाई लोकल भन्दाखेरि, नन लोकल भन्दाखेरि चित्त दुख्यो भने हामीलाई चाहिँ इन्डियन होइन तिमीहरू है, तिमीहरू विदेशी हो भनेर यस्तो लालछानाहरू लाउँदाखेरि चाहिँ हामीलाई यहाँ कस्तो हुन्छ होला भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्नु सक्नु हुँदैन, बुझ्नुभयो? तपाईँलाई खालि नन लोकल भनिदिँदा मात्रै, त्यो पनि तपाईँ एक्चुअलमै नन लोकलै हो, म पनि भन्छु नन लोकलै हो तपाईँ है। नन लोकललाई नन लोकल भन्दा पनि तपाईँलाई त्यति साह्रो चित्त दुख्यो क्या। तर हामी त इन्डियन, हामी त आफ्नो घर गाउँ आफ्नो देशै यही हो, तर पनि हामीलाई त तेरो देश होइन, तँ विदेशी हो जा भन्दाखेरि हामीलाई कस्तो हुन्छ त्यो कुरा चाहिँ तपाईँले जवाब दिनुहोस् होला है। कुरा बुझ्नु पर्यो, हाम्रो गोर्खे समाजले कुरा बुझ्नु पर्यो, यो हाम्रो गोर्खे समाजले कुरा बुझ्नु पर्यो। म कसैलाई दोष दिँदिनँ है। हाम्रो मान्छेहरू त्यतिखेरसम्म के हेरेर बस्दै थियो, ताली पड्काएर बसिरहेको थियो जस्तो लाग्यो मलाई त, होइन? बुझ्नु पर्यो कुराहरू, खुन खोलिन्छ यस्तो कुराहरूले। ल धन्यवाद छ, तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो सेयर गरेर यो दाजुसम्म पुऱ्याइदिनु होला। ल धन्यवाद सबैलाई।